बोलिए श्री स्वस्थानी माता की।
श्री स्वस्थानी परमेश्वर्यै नमः, जगदम्बिकायै नमः। सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्ण देश तथा विदेशबाट हामीलाई हेरिराख्नुहुने, यानि कि माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गरिराख्नुहुने सबैजनालाई हार्दिक स्वागत, न्यानो अभिवादन गर्दै आज हामी स्वस्थानी व्रत कथा अन्तर्गत 17औं अध्यायको कथा 17औं दिनमा प्रवेश गर्दैछौँ। स्वस्थानी जगदीश्वरी भगवतीको आराधना उपासना घर घरमा नभए पनि कथा श्रवण गरेर, पाठ गरेर, माघ स्नान गर्दै, साली नदी स्वस्थानी देवीको दर्शन गर्दै, पवित्र पुण्यमय नदीहरूमा स्नान ध्यान अनि दर्शन गरेर यो माघ महिना पौष मासको शुक्ल पक्षको पूर्णिमाबाट माघ मासको शुक्ल पक्षको पूर्णिमासम्म रहने महिना हो। बहुत सात्विक भक्तिभावको महिना हो। त यस महिनामा हामी स्वस्थानी व्रत कथा अन्तर्गत आज 17औं अध्यायको कथामा प्रवेश गर्नको लागि उपस्थित भएका छौँ। हजुरहरू पनि नियमित रूपमा कथा श्रवण गरिराख्नु भएको छ, यानि कि यही समय हो स्वस्थानी जगदीश्वरीलाई स्मरण गर्ने, वन्दन गर्ने। त आउनुहोस्, हामी आज 17औं अध्यायको कथामा प्रवेश गर्नुभन्दा पूर्व सर्वप्रथम कथाभन्दा पहिले पाठ गरिने, वाचन गरिने मङ्गलाचरण, संस्कृतको प्रार्थना श्रवण गर्दै कथा श्रवण गर्नेछौँ। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्यः प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन् मम, व्रत पूर्ण भवेन् मम। श्री स्वस्थानी जगदीश्वर्यै नमः। आउनुहोस् अब हामी 17औं अध्यायको कथा अथ सप्तदशोध्याय 17 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, महादेव राजहंसका राजा भई मानस सरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरी बसेका थिए। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन मसँग आउनुभयो? हजुरलाई के दुःख पर्यो भने करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भए पछाडि जालन्धरले तपाईँको वेश धारण गरी पार्वतीलाई छल्नका निमित्त कैलाशमा गएछ। पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेशधारी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई बोलाउनु हुँदा म गई सबै विस्तार बुझी यहाँ तपाईँ भएको ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी श्रीमती वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि महादेव राजहंसका रूप छाडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा भयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। हजुर वृन्दाका नजिक गई उसको पतिव्रता धर्म डगाई मसँग आउनुहोस्, त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत प्रणाम गरिन्। हे स्वामी, जालन्धर आएको वृत्तान्त कहिन्। अब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्। आउने बित्तिकै युद्ध गरी मारौँला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, त्यस पछाडि विष्णु जालन्धरको भेष भई अन्तपुरमा जाँदा भए जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आएको भन्ने ठानी ढोकामा आई पाउ धोई भित्र लगे कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको थियो, कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछिन्, सो वृत्तान्त भन्नुहोस् भन्दा जालन्धर वेशधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बस्नेका द्वारपाललाई देख्दैमा म मूर्छा भएछु। बिउजी हेर्दा ढोकामा बसेको द्वारपालदेखि डराई फर्किआएँ। वृन्दासँग कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएको हो भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, तपाईँ मान्नुहोला कि भन्दा के भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउली भनी आउली भन्दैमा 5-6 दिन पनि बितेर पनि आइनन्। तब विष्णुले विचार गर्न लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तन गरिरहेका थिए। उता ती विष्णु गएको यत्तिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले महादेवले विचार गरी पार्वती भए नेर गई आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेकी रहेछ भनी आफ्नो मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो। महादेवले, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेको विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुकको वेशधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, अत्यन्त राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकै थिइनँ, यहाँ मेरो घरमा पनि कहिले आएको पनि थिएन, तसर्थ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा दिन तयार। योगीले अरू कुनै चिज माग्ने चाहनाले भिक्षा पाएर पनि त्यही खडा भइरहे। तब वृन्दाले भनिन्, हे योगी, के माग्नको मनसुबा गरी आयो भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भन्दा, मैले दिन हुने कुरा मसँग भएको जेसुकै कुरा मागे पनि म दिन्छु भनी वृन्दाले बाचा गरिन्। तब भिक्षुकले अरू केही थोक होइन, तिमीले घरभित्र थुनी राखेकोलाई म माग्दछु, त्यो व्यक्ति देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बँधाई माग्यो, दिउँ भने कसो गरिदिउँ, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भने आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सबै वृत्तान्त भने। तहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्तना गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको त उसैको थुनाइमा पो बस्नु पर्यो, महादेवले के भन्नुभएको होला भनी गरुडमा सवारी भई कैलाश पर्वतमा जाँदा भए। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द भनी हेर्दा त विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, त्यसै समयमा विष्णु पनि भवानी शङ्कर छेउमा पुगेर प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरहनुभयो?
वृन्दाको सत्य डगाउन सक्नुभयो कि सक्नु भएन? यति महादेवको आज्ञा सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, हे महादेव, तपाईँका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको भेषधारी गएको थिएँ, तर बाठी वृन्दाले थाहा पाई राम्रा राम्रा रसिला बातले मेरो चित्त भुलाई बातै बातमा बाचा बधाई मलाई एउटा कोठामा बस्न लगाई म नफर्कुन्जेल यही कोठामा बसिरहु भनी निस्की। वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बितिगयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसिरहेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ भनेर बिन्ती बिसाए। महादेवले विष्णुको कुरा सुने पछाडि अब यसै समयमा जालन्धरको अन्त्य नगरी हुन्न भन्ने निश्चय गरी महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमथगण भूत प्रेत समेत आकस्मिक रूपमा तत्कालै भेला गरी, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो। तब सकल देवताले हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई आफै नेर बोलाई, हे नारद, छिट्टो गरी जालन्धर भएको ठाउँमा गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागेका छन्, तयार हौ भनेर खबर देऊ, गएर भन। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हवस् भनी जालन्धरका घर जाँदा भए। हे अगस्त मुनि, जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा जस्ताको तस्तै म भन्दछु, सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले मलाई देखिन्। हतपत्त हातमा सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइपुग्दा मैले उनलाई देखेँ। राम्रीमा तिनीभन्दा राम्री अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा गिरेको रहेछु। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइनँ, फर्किआएँ भन्दा जालन्धरका वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभए पछाडि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ जोगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगर्ने छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगे। जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान लागेका छौ भनी सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्छन्, हे जालन्धर, तिमीले किन यस्तो मिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भने जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सकल देवताहरू आउन तयार भई मलाई खबर पुर्याएर पठाएको हो। तिमी अन्त जाने सोचको पछि नलाग, आफ्नो जो चाहिँ सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए म फर्कन्छु भनी फर्की आफ्ना घरमा आई आफ्नी स्त्रीसँग नारद आई भनेको सबै वृत्तान्त कही अब म लडाइँ गर्न जान्छु, घरमा सम्हार गरे भनी वृन्दासँग बिदा भई हातमा त्रिशूलले आफ्ना सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वतर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव कहाँ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको हाल खबर भन्दा भए। यस्ता प्रकारले नारदको वचन सुनि महादेवले ब्रह्मा विष्णु आदि सकल देवताहरूलाई युद्ध गर्न जाओ भनी बिदा दिए। यस्ता श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी युद्धमा बजाइने अनेक प्रकारका बाजा बजाई सिंहनाद स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेनाहरू भिडी घनघोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र छोडे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही गर्न सकेन। आफूले छोडेका शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना अस्त्र शस्त्र थन्काई चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रुद्ध भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे, वज्रले पनि केही गर्न सकेन। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि नमानी चुप लागिरह्यो। देवताहरूले आफआफ्ना शस्त्र बराबर छोड्दै गए।
तर केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेवसँग गई बिन्ती गरे, हे ईश्वर, हे महादेव, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी वृन्दाका पतिव्रता धर्मले गरी जालन्धरलाई कसैले मार्न सक्दैन, तसर्थ हजुर गई आफ्ना मायाले छोपी जालन्धरको भेषले अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनुहोस्, म गई जालन्धरलाई मार्नेछु भनी आज्ञा हुँदा विष्णुले आओस् भनी महादेवसित विदा भए। जालन्धरको भेषले बायाँ हातले त्रिशूल समाई दाहिने हातले हिडबिडे बाजा बजाई वैष्णवी मायाले छोपी जालन्धरका घरमा पुगे। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हतपत आई पाउ धोई कोठामा लगी आसनमा बस्नाले बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको थियो, कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूप विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआएँ, भोक लागिरहेको छ, खानेकुरा ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहका व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्मलाई नष्ट गरिदिए। रात बिते पछाडि जालन्धर रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्खचक्र गदा पद्मली दर्शन दिए। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले छलकपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ, तिमी दुष्ट विधर्मी पापी रहेछौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो, अब तिमीले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाए पछाडि किन फिक्री गर्छौ? हे वृन्दा, पत्यार मान्दिनौ भने अलिक बारेमा समाचार पाउनेछौ, तब पत्यार गरौली भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए। हे अगस्त्य मुनि, जसले यो 17औं अध्याय पाठ गर्ला, सुन्ला, सुनाउला, त्यसलाई कामना अनुसारको इच्छा मुताबिक फल मिल्नुका साथै तत्त्वबोध भई दिव्य ज्ञानको अनुभव भई महान व्यक्तिहरू सन्तहरूको दर्शन पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे वृन्दापति व्रताधर्महरणम नाम 17। 17औं अध्यायको कथा हामीले श्रवण गरिसक्यौँ। कथा श्रद्धा भक्तिभावका साथमा श्रवण गरिसके पछाडि हाम्रो व्रत कथा भक्तिभावलाई परिपूर्णताको लागि अन्तिममा मङ्गलाचरण पुष्पाञ्जली हामी गर्दछौँ। आउनुहोस् सबैजनाले स्तुति प्रार्थना गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिक स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी जगदीश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। जगज्जननी स्वस्थानी माताको जय हो। त 17औं अध्यायको कथा श्रवण गर्ने हामीले अवसर प्राप्त गर्यौँ, सुनाउने अवसर प्राप्त गर्यौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। पवित्र माघ मास अनि माघ मासमा स्कन्द पुराण, सबैभन्दा ठुलो पुराण स्कन्द पुराण, त्यसमा पनि केदारखण्डको हामी माघ महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा श्रवण गर्दै आइरहेका छौँ। सरसर्ती हामीले नेपालीमा कथाहरू श्रवण गरिरहेका छौँ। जम्मा 153वटा लगभग अगाडि स्वस्थानीकै पुस्तकमा महात्म्यहरू रहेका छन्, पाठहरू रहेका छन् र हामी सरस्वती कथाहरू प्रत्येक दिन एक एक अध्याय श्रवण गर्ने क्रममा आजको 17औं अध्यायको कथालाई यहीँ विश्राम लिँदै यहाँहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
ओम जय स्वस्थानी माता, ओम जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता। तातो सुनको जस्तो क्रान्ति छ श्रीतनमा, आमा क्रान्ति छ श्रीतनमा। शोभा थपियो बस्दा, शोभा थपियो बस्दा, अझ सिंहासनमा। ओम जय स्वस्थानी माता। रातो सुन्दर सारी, रत्न जडित चोली, आमा रत्न जडित चोली। भव्य गुलाबी मुखमा, भव्य गुलाबी मुखमा, मधुर समय बोली। ओम जय स्वस्थानी माता। शिरमा मुकुट गलामा थरी थरी मणिमाला, आमा थरी थरी मणिमाला। कुङ्कुम टीका सुन्दर, कुङ्कुम टीका सुन्दर, कर सुनका बाला। ओम जय स्वस्थानी माता। ढाल छ खड्ग भयङ्कर, शूल र कमल पनि, आमा शूल र कमल पनि। चार भुजामा चमचम, चार भुजामा चमचम, छवियो गजब छ नि। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सङ्गमा बास सदा, आमा सङ्गमा बास सदा। भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुत सुख फलदा।
ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी न जानी गर्यौं, आमा जानी न जानी गर्यौं। दिनुहोस् सम्पत्ति भक्ति, दिनुहोस् सम्पत्ति भक्ति, जननी शरण पर्यौं। ओम जय स्वस्थानी माता। श्री स्वस्थानीको आरती गायो मनलाई, आमा गायो मनलाई। धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाई। ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिधाता। ओम जय स्वस्थानी माता, आमा जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता।
बोलिए श्री स्वस्थानी माता की।